चीनको पार्टी निर्माणमा सी जिनपिङको योगदान कस्तो देख्छु भनेर टिपन टापन ज्ञानको कुरा त यी वक्ता साथीहरूले थुप्रै गरिसक्नुभयो जस्तो लाग्छ। म पो त्यसमा अलिकता थप्न कोसिस गर्छु। यो एउटा बुद्धिको कुरा पनि हो, यो राजनीतिक अनुभवको कुरा पनि हो र साँच्ची भन्ने हो भने 105 वर्षदेखिको अनवरत सङ्घर्षबाट प्राप्त गरेको ज्ञान, अनुभव र त्यसबाट आर्जित आजको चीन मैले 15-20 मिनटमा अभिव्यक्त गर्न सक्ने विषय पनि होइन। म स्वयंले कति पढेको छु होला र आज सिक्न आएको, अलिअलि सुकेँ, म टिप्दै छु। साथीहरूको कुरा अर्को ठाउँमा गएर मैले पनि भन्न काम लाग्छ भनेर नोट गरिरहेको छु। तर म पनि आफूलाई लागेको कुरा केही कुरा सेयर गर्न चाहन्छु। मुख्यतः अब सी जिनपिङको मलाई दिइएको विषय हो पार्टी निर्माणमा सी जिनपिङ थट, उहाँको विचारधारा के हो भन्ने विषय हो। यसैले मलाई सम्पूर्ण चीनको समग्र नीति जे जे भने पनि त्यो नीतिभित्र पनि पार्टी निर्माणको कुरा चाहिँ केन्द्रबिन्दुमा राखेर आज बोल्नुपर्ने छ। र मलाई के लाग्छ भने सी जिनपिङ 2012 देखि केन्द्रीय सत्तामा हुनुहुन्छ। उहाँभन्दा अगाडि हुजिन्ताओ महासचिव हुनुहुन्थ्यो। सम्भवतः 13वटा महासचिवहरू चीनले भोगिसकेको छ। आधुनिक समयमा 5वटा महासचिवहरू, जहाँ पुनः महासचिव फिर्ता गरियो भनौँ न, पहिले अध्यक्षको प्रणाली थियो, महासचिवको पदलाई कायम गरेपछि अहिले सी जिनपिङ पाँचौँ महासचिव हुनुहुन्छ। उहाँ महासचिव हुँदाखेरि एउटा कोर लिडरसिपको रूपमा उहाँको विकास भएको छ। पार्टीले यसलाई स्वीकार गरेको छ, देशको संविधानले स्वीकार गरेको छ र त्यहाँबाट कोर्स कसरी अगाडि बढ्यो पार्टी निर्माणमा भन्ने सोच्नुपर्छ। म कस्तो लाग्छ भने माओ सेतुङको पालामा मात्रै होइन, पहिलो 1921 मा जुन बेला कम्युनिस्ट पार्टी स्थापना भयो त्यो बेलाका महासचिव र सी जिनपिङ यति महासचिवसम्म आइपुग्दा केही प्रवृत्तिहरू साझा नै छन्। कम्युनिस्ट आन्दोलनलाई विकास गर्ने कुरामा, मार्क्सवादलाई पालना गर्ने कुरामा, यसका सङ्गठन सञ्चालन गर्ने कतिपय विधि, पद्धति, प्रवृत्ति, चिन्तनहरूमा यी साझा नै छन्। यसकारण यो 105 वर्षदेखिको इतिहासको निरन्तरताको रूपमा आजको चिनिया कम्युनिस्ट पार्टी आएको छ। यो कम्युनिस्ट पार्टी भन्ने बित्तिकै त्यसले मार्क्सवाद लेनिनवादलाई मान्छ, माओवादलाई मान्छ भन्ने कुरामा मैले धेरै भनिरहनु परेन। र गोपालजीले भनेको एउटा चिजमा मेरो ध्यान पुगेको थियो, आजको समय चाहिँ यो राजनीतिको मार्क्सवादको कुरा गर्ने समय होइन भनेर उहाँले भन्नुभयो। मलाई अलिकता त्यसमा करेक्सन गर्न के मन लाग्छ भने मार्क्सवाद लेनिनवादको आजको समय सन्दर्भमा रचनात्मक प्रयोग र व्याख्या गर्ने समय हो यो। विचारभन्दा टाढा कोही पनि हुँदैन। आज तपाईँ यो विचार छोड्नुहोस्, अर्को विचारमा पुग्नुहुन्छ, त्यो विचार छोड्नुहोस्, त्यो विचारमा पुग्नुहुन्छ, या लिबरलिजममा पुग्नुहुन्छ, या मार्क्सिजममा पुग्नुहुन्छ, या यसैको बिचमा कुनै अर्को नयाँ चिजमा पुग्नुहुन्छ। पुग्ने ठाउँ त यहीँ कतै हो। यसकारण चीनले आज उसले खेलेको भूमिका चाहिँ मलाई कस्तो लाग्छ भने मार्क्सवादको चिनियाकरण गरेको छ, चीनको सन्दर्भमा व्याख्या गरेको छ र मार्क्सवादलाई विश्व रङ्गमञ्चमा रचनात्मक ढङ्गले प्रयोग गरेको छ। यो उसको खासियत, उसको मुख्य विशेषता हो भन्ने मलाई लाग्छ। त्यसकारण अब म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको नाताले मार्क्सवाद लेनिनवादको आज पनि नेपालमा पनि विश्वमा पनि सृजनात्मक रचनात्मक प्रयोग र विकासको सम्भावना, औचित्य र अनिवार्यता उत्तिकै जीवित छ भन्ने कुरालाई प्रश्न पार्न चाहन्छु। अब चीनले त उसले धेरै चिज बनाएर पार्टी निर्माणमा एउटा CCDI भन्ने संस्था बनायो, अनुशासन अनुगमन गर्ने संस्था बनायो, सुपरभिजन गर्ने कमिटी बनायो, विधानमा चिनिया कम्युनिस्ट पार्टीको भूमिकालाई उल्लेख गरेर चिनिया कम्युनिस्ट पार्टी नै सर्वोपरि हो, चिनिया कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ, सरकारको पनि, पार्टीको पनि, जनताको पनि नेतृत्व गर्छ। That is everything.
यसैले सबै कुराको गर्छ। त्यसकारण कम्युनिस्ट पार्टीलाई सर्वोपरि मानेर जानुपर्छ भन्ने उसले आफ्नो निर्धारण गरिसकेको सन्दर्भमा यो उसको पोलिसी हो, फेरि मैले कुनै व्याख्या गरे होइन। अब अहिले 18औं 19औं 20औं महाधिवेशनसम्म आइपुग्दा पटकपटकका उसका रिजोल्युसनहरूलाई सम्झँदाखेरि कम्युनिस्ट पार्टी नै सर्वोपरि हो भनेको हुनाले चिनिया कम्युनिस्ट पार्टीले विश्वमा नयाँ नयाँ स्वरूपबाट राजनीति गरिरहेको छ र विश्वलाई ठिक बाटोमा हिँडाउने प्रयास गरिरहेको छ भन्ने कुरालाई बुझ्नुपर्छ। र यी सबै चिजलाई हेर्दाखेरि पार्टीलाई देशलाई जोगाउने हो भने सबभन्दा पहिले पार्टीलाई बचाऊ, पार्टीलाई बचाऊ, सङ्गठित गर, व्यवस्थित गर, यहाँभित्र सुशासन देऊ, अनि मात्रै देश बचाउन तिमीलाई मद्दत, तिमीलाई ऊर्जा हुन्छ। त्यो ऊर्जाले तिमी देशमा प्रयोग गर्न सक्छौ। त्यसकारण पार्टी र देश छुट्टै होइन। हाम्रो देशमा कहिलेकाहीँ चर्चा हुन्छ नि, यो पार्टी राजनीतिभन्दा माथि उठ्न सकेनन् भनेर मानिसहरूले आलोचना गरेको मैले सुन्छु, होइन? तर म चाहिँ मेरो जोड चाहिँ के छ भने पार्टी राजनीतिमा तपाईँ त्यसरी लाग्नुहोस्, त्यसको आदर्शलाई, त्यसको व्यवहारलाई पक्रन यसरी लाग्नुहोस्, सिद्धान्त र व्यवहारलाई एक अर्कासँग तादात्म्य बनाएर आत्मसात गरेर यसरी लाग्नुहोस्, तपाईँ देशको लागि योगदान गर्न सक्नुहुन्छ। तर पार्टीको सिद्धान्त आदर्श एकातिर छ, तपाईँको व्यवहार अर्कोतिर छ, अनि खास चाहिएको बेलामा पार्टीको नीति व्याख्या गर्नुहुन्छ, मार्क्सवाद, लेनिनवाद, सर्वहारा, मजदुर, किसान आदि आदि के के भन्नुहुन्छ, अनि खास बेलामा आएर त्यो सबैलाई छोडेर सम्झौतामा जानुहुन्छ। त्यसकारण तपाईँले निरन्तर क्रान्तिको, निरन्तर परिवर्तनको, निरन्तर मार्क्सवादको सेवाको सिद्धान्तलाई छोड्नुभयो भने अनि मानिसले आलोचना गर्छन् कि यो पार्टी राजनीति बढी भयो भन्छन्। वास्तवमा पार्टी राजनीति भनेको राष्ट्रिय राजनीतिको एउटा अपरिहार्य अङ्ग हो। चीनले त्यो कुरालाई सही ढङ्गले आत्मसात गरेको छ भन्ने मलाई लाग्छ। यसकारण सी जिनपिङ महासचिव बनिसकेपछि कम्युनिस्ट पार्टीको सञ्चालन गर्ने प्रणाली, यसलाई खुकुलो बनाउने र अलिकता गुटगत क्रियाकलापहरूबाट जोगाउने कुरामा योगदान, कडा अनुशासन, केन्द्रीकृत नेतृत्व, कानुनी संरचना, यी सबै कुरालाई चलाएर अगाडि बढाउन सकेको छ। यो उसको सफलताको एउटा महत्त्वपूर्ण पक्ष हो। र यसमा यदि के योगदान गर्यो त त्यसो भए भन्ने कुरा हामीले सम्झनुपर्छ। पार्टी निर्माणमा गरेको योगदान मलाई के लाग्छ भने कडा कम्प्रिहेन्सिभ एवं strict governance of the party, पार्टीभित्र पनि कडा अनुशासनसहित पार्टी निर्माण गर्ने कुरामा सिपिसीको सबभन्दा पहिलो कदम थियो। मैले किन जोड्नुपर्छ भने हुजिन्ताओ जुन बेला महासचिव हुनुहुन्थ्यो, हुजिन्ताओले सञ्चालन गरेको पार्टीको पृष्ठभूमिमा जे जस्ता समस्याहरू उहाँहरूले देख्नुभएको थियो त्यो समस्यालाई समाधान गर्न सी जिनपिङ आउनु परेको थियो। हुजिन्ताओको एउटा बडो राम्रो विशेषता मलाई लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ थाहा छैन, त्यो बेलामा कम्युनिस्ट पार्टीको महासचिव सैन्य आयोगको पनि प्रमुख हुन्थ्यो, महासचिव पनि हुन्थ्यो। त्योभन्दा अगाडि ज्याङ जमिनले चाहिँ के गर्नुभयो भने सैन्य आयोगको महासचिव चाहिँ आफै बनिरहनु भयो, अनि महासचिव मात्रै जिम्मा लाउनु भएको थियो हुजिन्ताओलाई केही समयसम्म। तर हुजिन्ताओले चाहिँ महासचिव र सैन्य आयोगको प्रमुख दुईटै सिपिसीमा महासचिवलाई सी जिनपिङलाई जिम्मा लाउनु भयो। बडो राम्रो सकारात्मक कुरा जस्तो मलाई लाग्छ कि शक्तिलाई अलिकता केन्द्रीकृत गरेर लानुपर्छ, एक ठाउँमा यसलाई यसरी चलाउनुपर्छ भन्ने जे भिजन बन्यो यो भिजन राम्रो कुरा लाग्छ। तर ती कमजोरीहरूको बेसमा त्यसलाई सच्याउने जिम्मेवारी सी जिनपिङको काँधमा आएको हुनाले सी जिनपिङले यसलाई बडो कुशलतापूर्वक निर्वाह गर्न सबभन्दा पहिले उहाँले सोच्नुभयो पार्टीको अनुशासनलाई कडा नबनाउने हो भने हामी पार्टीलाई ठिक ढङ्गले चलाउन सक्दैनौँ र चीनको प्रणालीमा पार्टीको सुरक्षा भएन भने देशको सुरक्षा हुन सक्दैन भन्ने निष्कर्षको आधारमा यो सुरु भयो। उहाँहरूले अर्को एउटा महत्त्वपूर्ण कुरा ल्याउनु भयो, यो ठुलालाई पनि नछोड सानालाई पनि नछोड, टाइगरदेखि फ्लाईसम्म, टाइगर्स एन्ड फ्लाइज नामै यही दिइएको छ। त्यो ठुलादेखि सानासम्म भ्रष्टाचार व्यथिति गर्नेहरूलाई कसैलाई नछोड। अघि गोपालजीले भन्नुभयो 70 लाख मानिसहरूभन्दा बढी कारवाही गरिसकिएको छ भनेर। हो, त्यो टाइगर एन्ड फ्लाइज सबैलाई समान व्यवहार, भ्रष्टाचारको बारेमा जिरो टोलरेन्समा समाज व्यवहार गर्ने कुरा यो अर्को ठुलो चिनिया कम्युनिस्ट पार्टीको लागि सी जिनपिङ नेतृत्वको योगदान हो भन्ने मलाई लाग्छ। यसै गरी अर्को महत्त्वपूर्ण कुरा यसको के थियो भने आत्मआलोचना गर, आत्मसमीक्षा गर, सेल्फ रिभोल्युसन गर, तिमीले आफूले आफूलाई करेक्सन गराएनौ भने कसैले कसैले करेक्सन गराउँदैन भनेर सेल्फ आत्मसमीक्षाबाट तिमी अगाडि बढ भन्ने यो तीनटा मुख्य नीतिहरू नै सी जिनपिङको पार्टी निर्माणका पहिलो कदमका पहिलो योगदान बन्न पुगे भन्ने मलाई लाग्छ। यसै गरी उहाँले विचार निर्माणमा के गर्नुभयो त योगदान भन्ने कुरा सम्झनुपर्छ। मेरो विचारमा सी जिनपिङले विचार निर्माणमा पाँचवटा मुख्य योगदानहरू गर्नुभएको छ। पहिलो योगदान हो विचार स्वयंको निर्माण, किनकि क्रान्तिकारी विचार, क्रान्तिकारी परिवेशहरू परिवर्तन हुँदै जाँदा नयाँ चेतना अनुसार त्यसलाई विकास गर्दै जानुपर्छ। हिजोको समयमा भन्दा आजको समयमा जनताको चेतना भिन्न भइसकेको छ, किनकि हामी आफैले केही विकास गरेका छौँ, त्यो विकास गरेकोले नयाँ मान्छेको चेतना, भौतिक अवस्था परिवर्तन हुँदै जान्छ। त्यसकारण उहाँले विचार निर्माणमा पहिलो योगदान गर्नुभयो, त्यो उहाँको नेतृत्वले, त्यसैलाई सी जिनपिङ थट भनियो। सी जिनपिङ थट भनेकै विचारमा योगदान गरेको कारणले, अर्थात् मार्क्सवादलाई चिनियाकरण गर्न सकेको कारणले, चिनिया चरित्रको समाजवाद निर्माण गर्न सकेको कारणले यो सी जिनपिङ थट भएको। त्यसकारण पहिले विचारको विकास गर्नुभयो। अर्को उहाँले राजनीतिको विकास गर्नुभयो। राजनीतिको विकास गर्नु भनेको विचारलाई राजनीतिमा साक्षात्कार गराउनु र आत्मसातीकरण गराउनु, एकअर्कासँग बराबर एउटै हो भनेर सिद्धान्तलाई व्यवहारमा ठिक ढङ्गले निरूपण गर्नु। सी जिनपिङको अर्को ठुलो योगदान हो विचारलाई व्यवहारमा ठिक ढङ्गले निरूपण गर्नका निम्ति चालिने सम्पूर्ण ट्याक्टिसहरूलाई सफलतापूर्वक लागू गर्नु। यो राजनीति गर्यो नि त, पार्टीले त राजनीति गर्छ, विचार त सिद्धान्त त मार्क्सवाद लेनिनवाद त कहाँ माथि छ, साइलेन्टमा छ, हिडन छ, तर त्यसलाई त राजनीतिद्वारा समाजमा लानु पर्यो। हो, त्यो राजनीति गर्ने कुशलता प्राप्त गर्नु नै त्यसको अर्को ठुलो योगदान हो। र अर्को उसको ठुलो योगदान हो सङ्गठन निर्माण। सङ्गठन कस्तो बनाउने, मैले यसो अध्ययन गर्दाखेरि के पाएँ भने सी जिनपिङको पालामा पार्टी सदस्यताहरूलाई विस्तार गर्नेमा भन्दा पार्टी सदस्यलाई गुणस्तरीय बनाउने कुरामा सबभन्दा बढी जोड दिइएको छ। सदस्यको क्वालिटी कस्तो हुनु पर्यो भने त्यो सदस्य योग्य, सक्षम, क्षमतावान, तत्काल पर्फर्मेन्स दिन सक्ने, उनलाई दिएको जिम्मेवारी ठिक ढङ्गले पुरा गर्न सक्ने, मार्क्सवाद लेनिनवादको बारेमा, कम्युनिस्ट पार्टीको बारेमा, सी विचारधाराको बारेमा ठिक ढङ्गले व्याख्या गर्न सक्ने र तल इम्प्लिमेन्ट गर्न सक्ने तदारुकता भएको कम्युनिस्ट पार्टीका सदस्यहरू सी जिनपिङको नेतृत्वले खोज्यो। अहिले म तपाईँलाई यसो हेर्छु, नेतृत्वको सदस्यको रेसियो चाहिँ हुजिन्ताओको भन्दा सी जिनपिङको कार्यकालमा सदस्यताको रेसियो प्रतिवर्ष कार्यकाल घटेको छ, तर गुणस्तरीय कार्यकर्ताहरूको सङ्ख्या बढेको छ। त्यसकारण अर्को उहाँको योगदान हो सङ्गठन निर्माणमा गुणस्तरीय कार्यकर्ताहरू, क्षमतावान कार्यकर्ताहरूलाई राख्नु। अर्को उहाँको योगदान मलाई के लाग्छ भने संस्थागत र कानुनी रूपमा पार्टीलाई पनि सरकारलाई पनि चलाउनको निम्ति एकअर्कासँग जुन इन्टरभेन्सन हुन्छ नि, कुनै इन्टरभेन्सनलाई पनि लिगल बनाइदिनु। त्योभन्दा पहिले इन्टरभेन्सनहरू कतिपय लिगल थिएन। लिगल नभएको हुनाले कस्तो हुन्थ्यो भने तपाईँहरू सबैले कति अध्ययन गर्न पाउनु भएको छ, हुजिन्ताओको पालामा एउटा काण्ड थियो, त्यसलाई बोसीलाई काण्ड भनेर भनिन्छ। कतिको छ तपाईँहरूले कता कता अध्ययन गर्नुहोला, अहिले मैले एउटा सन्दर्भले मात्रै भने होइन। कतिपय कुराहरू अराजकता, अव्यवस्था, नेताहरूको प्रभुत्वमा चल्ने चिजहरू, नेताको नजिक भएपछि सबै काम बनिहाल्छ भन्ने जस्ता जतिवटा अगाडिका प्रवृत्तिहरू थिए, हो यी प्रवृत्तिहरूलाई नियन्त्रण गर्नको निम्ति संस्थागत र कानुनी सुधार गर्नु उहाँको अर्को योगदान थियो भने सबैभन्दा महत्त्वपूर्ण संसारकै कम्युनिस्टहरू अझ नेपालका कम्युनिस्टहरूले झन् धेरै बिर्सेको कुरा हो भने क्याडरलाई मासमा लानु, जनताको बिचमा लानु, जनतासँग कनेक्टेड गर्नु र जहिले पनि जनताबाट सिक, जनतालाई सिकाऊ, जा तिमी जनताबाट ल्याऊ र जनतालाई देऊ भन्ने माओ चेतुङले जुनलाई फलो गर्नुभएको थियो, सी जिनपिङले पनि त्यही कुरालाई फलो गरेर मास लाइनको अर्को पोलिसीमा उहाँले जति धेरै योगदान गर्नुभयो, यो मुख्य कुराहरू यी सङ्गठनभित्र गरेका पाँचवटा वैचारिक आयामहरू हुन् जहाँ सी जिनपिङ थटले योगदान गरेको छ भन्ने मलाई लाग्छ। अब यी सबैको केन्द्रबिन्दु छ एउटा चिनिया सपना पुरा गर्ने। के हो चिनिया सपना भन्ने छ नि, जुनसुकै भाषामा अभिव्यक्त गरेको भए तापनि मार्क्सवादी लेनिनवादी राजनीतिक विचारधारा र त्यसका आधारमा चल्ने कुनै पनि देशको शक्तिले, शासनले संसारमा उसले आफ्नो प्रभुत्व विस्तार गर्नुपर्छ। प्रभुको रूपमा होइन, साथीको रूपमा। उसले त्यो आइडिया दुनियाँलाई सेयर गर्नुपर्छ। साझा भविष्यको लागि साझा समुदाय निर्माण गर्नुपर्छ। उसको यही कुरालाई हामीले चिनिया चरित्रको समाजवाद भन्यौँ।